नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा यस्तो खबर। केपी ओली विरुद्ध आफ्नै कार्यकर्ताले गरे नाराबाजी। बालेन शाहका प्रिय पात्र महानगर नगर प्रहरी प्रमुख पाण्डेलाई निलम्बन गर्ने निर्णय कार्यान्वयन नगर्न उच्च अदालतको आदेश। राजुनाथ पाण्डेबारे अदालतले भन्छ छानबिन समितिले काम गरिरहेको छ, निलम्बन गर्ने अवस्था छैन। गढी कारागारमा कैदीको शंकास्पद मृत्यु, प्रहरीले हत्या गरेको भन्दै प्रदर्शन। काखा र पाखा गर्ने एमाले नेताले गुहार माग्दा पनि कार्यकर्ता नआउन सक्छन्, प्रकाश पौडेल। रासपाले गृहमन्त्री लेखकको अभिव्यक्तिको गर्यो खण्डन। सदनलाई समाधानको थलो बनाऊ, जनार्दन शर्माको अपिल। विमानस्थलबाट 1 किलो 908 ग्राम सुनसहित भारतीय नागरिक पक्राउ। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालद्वारा दर्जानी चिन्ह प्रदान। यस्तो बन्यो गोवाको फ्लाइओभर। आउँदो महाधिवेशनमा के प्रचण्डसँग अध्यक्षको लागि भिल्लान्त जनार्दन शर्मा। हेटौडा उपमहानगरपालिका वडा अध्यक्षमाथि आक्रमण, मोबाइल लुटियो। विदेश सहमतिलाई लिएर माओवादीमा फरक फरक धारणा। काठमाडौँ 18 ले थाल्यो सिप मेला, 7 विधाका तालिम एकै ठाउँमा। रासपाले भन्यो भिजिट भिसामा ठगिएका 2000 नेपाली सम्पर्कमा आए। कोइलाली कारागारमा व्यापारीको मृत्यु प्रकरणले डडेलधुरा तनावग्रस्त। भिजिट भिसामा कुनै दल र नेताप्रति लक्षित छैन, मनिष झाको जिकिर। तिनकुनेमा दुर्गा परसाईको गाडीभित्रबाट भिडियो खिच्ने पत्रकारलाई 5000 धरोटीमा छान्न अदालतको आदेश। काठमाडौँ महानगरपालिका प्रमुख राजुनाथ पाण्डेलाई निलम्बन गर्ने प्रमुख प्रशासकीय अधिकृत सरोज गुरुगाईको निर्णयमा उच्च अदालत पाटनले रोक लगाएको छ। अदालतले काठमाडौँ महानगरपालिका नगर प्रहरी प्रमुख पाण्डेलाई नगर प्रहरी प्रमुखको जिम्मेवारीमा काम गर्न दिने आदेश दिएको छ। बुधबार न्यायाधीश ऋषिराज भण्डारी र दिल्ली रत्न श्रेष्ठको संयुक्त इजलासले पाण्डेले उच्च अदालतमा दायर गरेको मुद्दामा अन्तिम किनारा नलागेसम्मका लागि नगर प्रहरी प्रमुखको जिम्मेवारीमा काम गर्न दिन आदेश गरेको छ। प्रस्तुत निवेदनको टुङ्गो नलागेसम्म यो निवेदनलाई तत्काल निलम्बन गर्नुपर्ने सम्मको अवस्था देखिएन। अन्तत प्रस्तुत निवेदनको टुङ्गो नलागेसम्म यी निवेदकको नाममा महानगरपालिकाले गत 20 जेठमा निलम्बन गरेको पत्र कार्यान्वयन नगरी यथास्थितिमा राखेर निवेदनलाई उनको पदमा रहेर कामकाज गर्न दिलाउनु अन्तरिम आदेश जारी गरिएको आदेशमा भनिएको छ। आफूलाई निलम्बन गरिएपछि पाण्डे अदालतमा पुगेका थिए। अदालतले निवेदक सहितको महानगर प्रहरी प्रमुख परिचालन, रेखदेख, नियन्त्रण र निर्देशन दिने अधिकार प्रमुख प्रशासकीय अधिकृतलाई रहेको र यसै बमोजिम आदेश र निर्देशन पालना गर्नु प्रत्येक महानगर प्रहरीको कर्तव्य हुने कानुनी व्यवस्था रहेको भन्दै निवेदकले इन्कार गरेको नदेखिएको जनाएको छ। उता एक वर्ष यता माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा लाइमलाइटमा रहेका छन्। माओवादीको राजनीतिमा अझ माओवादी भित्रीबाट शर्माले नयाँ पार्टी बनाउन खोजेको टिप्पणी गर्न थालिएपछि शर्मा चर्चामा रहेका छन्। पार्टी अध्यक्ष प्रचण्डले माधवपाडी राजमार्ग केन्द्रित अभियानको क्रममा रुकुमको सभामा पार्टी छोडेर जानेहरू सिद्धिएको तर्क गरेका थिए। मोहन वैद्य र बाबुराम भट्टराईको उदाहरण दिएर प्रचण्डले त्यति बेला शर्मा लक्षित टिप्पणी गरेको चर्चा पनि चलेको थियो। त्यही भनाइले कतिपयले पार्टी छोड्न प्रचण्डले धम्की दिएको सम्म टिप्पणी गरेका थिए। लगातार प्रचण्डले खण्डन पनि गरेका थिए। तर शर्मा प्रचण्डको सम्बन्धमा दूरी रहेको भने केही आशयले अहिले पनि पुष्टि गरेको छ। जस्तो राष्ट्रिय समाचार सीमित रासससँगको कुराकानीमा शर्माले आउँदो महाधिवेशनमा अध्यक्षको आकांक्षी रहेको संकेत गरेका छन्। राससको माओवादी केन्द्र महाधिवेशनको तयारीमा अगाडि बढिरहेको छ। आसन्न महाधिवेशनमा नेतृत्वमा प्रतिस्पर्धा हुन्छ भन्ने प्रश्नमा उनले जवाब प्रश्न छैन, बरु आफ्नो पनि आकांक्षा रहेको संकेत दिएका छन्। जवाफमा उनले भनेका छन्, माओवादीले मङ्सिरमा महाधिवेशन गर्ने निर्णय गरिसकेको छ। आसन्न महाधिवेशनमा को अध्यक्ष हुने भनेर अहिले एजेन्डा उठेको छैन। प्रचण्डले केही साता अघि सार्वजनिक मञ्चमै अरूको अबको दुई कार्यकाल आफू नै अध्यक्ष हुने दावी गरेका थिए। त्यसलाई खण्डन गर्ने गरी शर्माले नेतृत्वको छलफल नभएको बताएका थिए। त्यसको पूरकमा शर्माले भनेका छन्, आम जनताले हामीमाथि जुन प्रश्न गरेका छन्, जनतामा जुन निराशा छ त्यसको जिम्मेवारी हामीले लिनुपर्छ। मैले यही विषय बारम्बार उठाउँदै आएको छु। अर्थात् अहिलेको नेतृत्वमाथि उठेको प्रश्न र त्यही नेतृत्वका कारणले उब्जिएको निराशा विरुद्ध आफू रहेको बताएका छन्। माओवादी नेताहरूले नै यसलाई शर्माले आउँदो महाधिवेशनमा अध्यक्षको दावी गर्न सक्ने संकेत गरेको टिप्पणी गरेका छन्। माओवादीभित्र पछिल्लो दिनमा अध्यक्ष प्रचण्डको नेतृत्वमा प्रश्न उठाउन नेता नभएको चाहिँ होइन। जस्तो 2079 मङ्सिरमा महासचिव हरिबोल गजुरेलले प्रचण्डको वैचारिक नेतृत्वमाथि पनि प्रश्न उठाएका थिए। वैचारिक नेतृत्वमाथि उठाएको प्रश्न राम कार्कीले पार्टीको गतिविधिमा अवाक्क भइसकेका छन्। झन्डै एक वर्ष बैठकमा गएनन्। पछिल्लो दिनमा पार्टीभित्र त्यसरी पोखिन थालेको असन्तुष्टिलाई शर्माले गोलबन्द गर्न खोजेका छन्। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले गृहमन्त्री रमेश लेखकको अभिव्यक्तिको खण्डन गरेका छन्। यससँगै संसदमा बोल्ने क्रममा गृहमन्त्री लेखकले रासपाको पार्टी कार्यालय नक्कली पीडित खडा गर्ने थलो बनिरहेको भनेका थिए। त्यसको खण्डनमा रासपा प्रवक्ता मनिष झाले भनेका छन्, रासपाले यसलाई विषयान्तर गर्न तथा संसदको रोस्टमबाट नै गृहमन्त्रीले पीडितहरूलाई दिएको धम्कीको नियोजित श्रृङ्खला मानेको छ। उनले रासपाले गत जेठ 14 गते भिजिट भिसा र मानव तस्करी सम्बन्धित प्रकरणको कारण ठगिएको कोही हुनुहुन्छ भने प्रमाणसहित सम्पर्कमा आउनुहोस् भनेर आह्वान गरेको प्रवक्ता झाले बताए। त्यो क्रममा भर्चुअल र फिजिकल माध्यमबाट 2000 भन्दा बढी पीडितहरू नेपाली नागरिक सम्पर्कमा आउनुभएको भिजिट भिसाको दुरुपयोग मार्फत मानव तस्करी जस्तो संगठित अपराध विकराल समस्या हो उनले भनेका छन्। उनले विगत 18 वर्ष यता गृहमन्त्रीको छानबिनको माग समेत गरेका छन्। विगत 18 वर्ष र 14 गृहमन्त्रीको सबैको छानबिन गरौं भनेका छौं। हामी मुद्दामा कोही एक दल र नेताप्रति लक्षित छैन, कोही एक व्यक्तिको पछि लाग्ने हाम्रो राजनीतिक आचरण र अभ्यास छैन। यो त्यो राजनीतिक प्राथमिकता पनि होइन उनले भनेका छन्। भिजिट भिसा प्रकरणमा प्रमुख प्रतिपक्ष र सत्ता पक्षबीच भएको दुई बुँदे सहमतिलाई लिएर नेकपा माओवादी केन्द्रका नेताहरूले फरक फरक धारणा व्यक्त गरेका छन्। उक्त सहमतिलाई लिएर माओवादीले कच्चापन देखाएको भन्दै अहिले चौतर्फी आलोचना भइरहेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सहमतिको बचाउ गरेका छन्। गृह जिल्ला चितवनमा रहेको प्रचण्डले राष्ट्रिय जिम्मेवारी बोध गरेर नै आफूले सहमति गरेको दावी गरेका छन्। दुई बुँदे सहमतिको नबुझेर नेता तथा कार्यकर्ताले विरोध गरे पनि बिस्तारै वास्तविकता थाहा पाउन उनले बताएका छन्। उपाध्यक्ष तथा प्रवक्ता अग्निप्रसाद सापकोटाले पनि सहमतिको बचाउ गरेका छन्। रातो पार्टीसँग कुराकानी गर्दै उनले सांसद लामो समयदेखि अवरुद्ध जारी रहँदा टीआरसी निजामती शिक्षा जस्तो महत्त्वपूर्ण विधेयक प्रभावित हुने हुँदा सहमति गरेको जिकिर गरेका थिए। एक महिनाभित्र सहमति पालना नभए फेरि संसद अवरोध खुला गर्ने रहेको बताएका छन्। तर वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठले सहमति पश्चात अध्यक्ष प्रचण्डसँग प्रत्यक्ष भेट नभएको बुझेर मात्र टिप्पणी गर्ने बताएका छन्। भिजिट भिसा प्रकरणमा त्यत्तिकै नछाड्ने स्पष्ट पारेका थिए। श्रेष्ठले यसबारेमा बैठकमा समीक्षा हुने बताएका थिए। तर उपमहासचिव हरिबोल गजुरेलले असहमति राम्रै उद्देश्यका लागि भए पनि प्रक्रिया नपुगेको बताए। जेठ 13 गते बसेको पदाधिकारी बैठकले गृहमन्त्रीको राजीनामा र उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने निर्णय गरेको, तर बैठक नै नबसी कमजोर खालको सहमति हुँदा जनतामा भ्रम पर्न गएको दावी गरेका छन्। यस्तै दुर्भावना फैलाएको आरोपमा पक्राउ गरिएकै टिकटकर रमा बस्नेतलाई जिल्ला अदालत काठमाडौँले 3 दिन म्याद थपेको छ। उनलाई गत सोमबार प्रहरीको साइबर ब्युरोले पक्राउ गरेको थियो। टिकटक लाइभमा सरकारको आलोचना गर्दै आएकी खोटाङ घर भएकी बस्नेतले अमर्यादित र असभ्य अभिव्यक्तिहरू दिएको भन्दै पक्राउ गरिएको छ। उनलाई प्रहरी विरुद्ध दरबार मार्गमा राखिएको छ। इरानका सर्वोच्च नेता आयातुल्लाह अली खामेनीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको माग अनुसार इरानले कहिले आत्मसमर्पण नगर्ने बताएका छन्। ट्रम्पले खामेनी कहाँ लुकेका छन् भन्ने अमेरिकालाई थाहा भएको र चाहेमा उनको हत्या गर्न सक्ने दावी गर्दै इरानले तत्काल बिना शर्त आत्मसमर्पण गर्नुपर्ने बताएको केही घण्टामै इरानी सर्वोच्च नेता खामेनीको यस्तो प्रतिक्रिया आएको छ। इजरायलले शुक्रबार ठूलो बमबारी अभियान चलाएपछि इरानले क्षेप्यास्त्र र ड्रोन मार्फत जवाफी कारवाही सुरु गरेको थियो। यो राष्ट्रले कहिले आत्मसमर्पण गर्ने छैन। खामेनीले सरकारी टेलिभिजनमा गरेको लिखित सम्बोधनको क्रममा ट्रम्पको अल्टिमेटमलाई अस्वीकार्य शर्त भनेका छन्। कुनै पनि सैन्य हस्तक्षेपको अपूरणीय क्षति पुर्याउँछ भन्ने हाम्रो कुरा अमेरिकाले बुझ्नु पर्दछ उनले भने। सन् 1989 देखि सत्तामा रहेका खामेनीले यसअघि नै इरानले इजरायली नेताहरूप्रति कुनै दया नदेखाउने बताएका थिए। तेहरान नजिकै इरानको आणविक कार्यक्रमका लागि सेफ्टी युज कम्पोजेन्ट बनाउने दुईवटा भवनहरूलाई इजरायली आक्रमणले ध्वस्त पारेको संयुक्त राष्ट्रसङ्घीय आणविक निगरानी निकाय एआईआईले पुष्टि गरेको खामेनीले इरान अमेरिकासँग नझुक्ने दावी गरेका छन्। सत्ता साझेदारी दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेतृत्वहरूबीच छलफल भइराखेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीबीच छलफल भइरहेको छ। सरकारलाई कसरी अगाडि लैजाने, संसदको अवरोध कसरी हटाउने भन्ने विषयमा छलफल भइराखेको जानकारी दिएको छ। यसभन्दा पहिला प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउवाबीच भेट हुने, छलफल हुने कार्यक्रम तय भएको थियो। तर प्रचण्ड चितवनबाट आज नफर्किने भएपछि त्यो कार्यक्रम रद्द भएको हो। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा गरेको गणेश बहादुर ठाडा मगरलाई दर्जानी चिन्ह प्रदान गरेका छन्। नेपाल सरकार मन्त्री परिषदको असार 2 गतेको निर्णयले मगर सशस्त्र प्रहरीको नायक महानिरीक्षकबाट सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पदमा पदोन्नति भएका हुन्। महानिरीक्षक अर्यालले सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा भएका मगरलाई बधाई दिँदै बढुवासँगै थपिएको पदीय जिम्मेवारीलाई उत्तरदायी भई पूर्ण व्यावसायिकका साथ निर्वाह गर्न बताएको छ। त्यस्तै भिजिट भिसा प्रकरणमा प्रमुख प्रतिपक्ष र सत्ता पक्षबीच भएको दुई बुँदे सहमतिलाई लिएर नेकपा माओवादी केन्द्रका नेताहरूले फरक फरक धारणा व्यक्त गरेका छन्। उक्त सहमतिलाई लिएर माओवादीको कच्चापन देखिएको भन्दै अहिले चौतर्फी आलोचना भइरहेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सहमतिको बचाउ गरेका छन्। गृह जिल्ला चितवनमा रहेको प्रचण्डले राष्ट्रिय जिम्मेवारी बोध गरेर नै आफूले सहमति गरेको दावी गरेका छन्। दुई बुँदे सहमति नबुझेर नेता तथा कार्यकर्ताले विरोध गरे पनि बिस्तारै वास्तविकता थाहा पाउने उनले बताएका छन्। उपाध्यक्ष तथा प्रवक्ता अग्निप्रसाद सापकोटाले पनि सहमतिको बचाउ गरेका छन्। हामीसँग कुराकानी गर्दै उनले संसद लामो समयदेखि अवरोध जारी रहँदा टीआरसी निजामती शिक्षा तथा महत्त्वपूर्ण विधेयक प्रभावित हुने हुँदा सहमति गरेको जिकिर गरेका छन्। एक महिनाभित्र सहमति पालना नभए फेरि संसद अवरोध गर्न खुल्ला रहेको बताएका थिए। तर वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठले सहमति पश्चात अध्यक्ष प्रचण्डसँग प्रत्यक्ष भेट नभएकाले बुझेर मात्र टिप्पणी गर्ने बताएका थिए। भिजिट भिसा प्रक्रममा त्यत्तिकै नछाड्ने स्पष्ट पारेका थिए। श्रेष्ठले यसबारेमा बैठकमा समीक्षा हुने बताएका थिए। तर उपमहासचिव हरिबोल गजुरेलले सहमति राम्रै उद्देश्यका लागि भए पनि प्रक्रिया नपुगेको बताए। जेठ 13 गते बसेको पदाधिकारीको बैठकले गृहमन्त्रीको राजीनामा र उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने निर्णय गरेको, तर बैठकै नबसी कमजोर खालको सहमति हुँदा जनतामा भ्रम पर्न गएको उनले बताए। भिजिट।